हेलो एभ्रिवान, यस भिडियोमा हामी एमबिएस फोर्थ सेमिस्टरको क्यापिटल मार्केट भन्ने च्याप्टर हेर्न जाँदैछौँ। यस च्याप्टरमा हामी पहिला थ्योरी हेर्छौँ, डेफिनेसन, त्यसपछि फर्मुला हेर्छौँ र यसमा एक्जाममा आउने क्वेसनहरूको सल्युसन गर्छौँ। च्याप्टरको नाम छ क्यापिटल मार्केट, जुन हामीले 15 मार्क्सको आउने चान्सेस छ एक्जाममा। क्यापिटल मार्केट भनेको के हो त, त्यो हेरौँ पहिला। Capital market is the market for long term debt. योभन्दा अगाडि हामीले सर्ट टर्मको लागि हेरेको थियौँ मनी मार्केट। अब हामी हेर्छौँ क्यापिटल मार्केट, जुन चाहिँ लङ टर्मको लागि हुन्छ। Long term debt and equity securities which has more than one year maturity. एक वर्षभन्दा बढी मेच्युरिटी भएको लङ टर्म डेप्ट र इक्विटी सेक्युरिटिजहरूको ट्रेडिङ गर्ने मार्केटलाई क्यापिटल मार्केट भनिन्छ। Company and government can raise the fund through capital market. Capital मार्केटबाट चाहिँ कम्पनी र गभर्मेन्टले फन्ड रेज गर्न सक्छन्। It is a part of financial market in which long term securities are traded. क्या लङ टर्म सेक्युरिटिजहरू ट्रेड हुन्छ, जसमा चाहिँ capital market securities are common stock. के के हो त? Common stock. Common stock एक वर्षभन्दा बढीकै लाइफ हुन्छ, जति पनि कारोबार गर्न मिल्छ। कर्पोरेट बन्ड पनि, preferred stock and other government securities. अब हामीले यो च्याप्टरमा मेन गरेर पढ्नुपर्ने भनेको के हो त? Types of capital market. यस भिडियोमा हामी बन्ड भनेको के हो र बन्डसँग रिलेटेड क्वेसन र फर्मुलाहरू हेर्छौँ। बन्ड र कमन स्टक दुईवटा पढ्नुपर्ने हुन्छ। पहिला सुरुमा बन्डको बारेमा बुझौँ। बन्डलाई साधारण भाषामा लोन पनि भनिन्छ। लोन भनेकै बन्ड हो, वा यसलाई डिभेन्चर पनि भनिन्छ। A bond is a long term contract under which borrower agrees to make payment of investment and principal, ठिक छ, on the specific date to the holder of bond. Same लोनको जे डेफिनेसन हो त्यही हालिदिए भइहाल्यो। इन्भेस्टमेन्ट र प्रिन्सिपल दुवै तिर्छ, specific date to the holder, तोकेको समयभित्रमा तिर्नु पर्यो, त्यसलाई भन्छ हामी bond. It is long term promissory note issue by the corporate house. यो पनि लङ टर्मै हो, कर्पोरेट हाउसले इस्यु गर्छ एन्ड गभर्मेन्ट एजेन्सिजले to raise their long term capital requirement. यो भयो बन्डको डेफिनेसन। त्यसपछि हेरौँ फिचर्स अफ बन्ड। बन्डको फिचर्सहरू मेन सातवटा हुन्छ। Par value, face value, maturity value, यो तिनटै भनेको एउटै कुरा हो। क्वेसनमा तिनवटा दियो भने नि एउटै भनेर बुझ्नुपर्छ। पार भ्यालु, जसलाई एमभी, एमभी भनेको मेच्युरिटी भ्यालु, वा यसलाई एम मात्र भने पनि हुन्छ, एम। यो भनेको प्रायः जसो 1000 हुन्छ। त्यसपछि कुपन रेट सीले डिनोट गर्छ। हामीलाई क्वेसनमा पार भ्यालु र कुपन रेट दिन बित्तिकै हामीले के निकाल्नुपर्छ? इन्ट्रेस्ट अमाउन्ट निकाल्नुपर्छ। इन्ट्रेस्ट अमाउन्ट भनेको par value multiply coupon rate गरेर निकाल्यौँ। त्यसपछि इयर्स, त्यसपछि YTM, yield to maturity. Yield to maturity भनेको के हो? Bank interest rate in market. मार्केटमा चाहिँ ब्याङ्कको इन्ट्रेस्ट रेट जति छ त्यसलाई के भन्छ हामी? वाइटिएम भन्छौँ। हामीले क्वेसनमा निकाल्नुपर्ने वाइटिएम नै हो। त्यसपछि अर्को हुन्छ, मेन पाँचवटा भयो, अरू छ कन्भर्टेबल। कन्भर्टेबल भनेको bond to share at same company. बन्डलाई सेयरमा कन्भर्ट गर्न मिल्ने फिचर्सलाई चाहिँ कन्भर्टेबल बन्ड भन्छ। बन्डलाई चाहिँ सेयरमा कन्भर्ट गर्न मिल्छ, तर त्यो चाहिँ सेम कम्पनीको हुनु पर्यो। त्यसपछि सिङ्किङ फन्ड पनि छ। यो चाहिँ फन्ड फर लोन पेमेन्ट हो। लोन पेमेन्टको लागि राखेको फन्डलाई चाहिँ सिङ्किङ फन्ड भन्छ। हाम्रो फिचर्स चाहिँ सातवटा भयो। त्यसपछि भ्यालुएसन अफ बन्ड हेरौँ। हामीले तिनवटा पढ्नुपर्ने हुन्छ। एउटा हो रिडिमेबल बन्ड, अर्को जेरो कुपन बन्ड र पर्पेचुअल बन्ड। र सबैभन्दा इम्पोर्टेन्ट र लामो क्वेसनमा आउने भनेको रिडिमेबल बन्ड, त्यसपछि जेरो कुपन र पर्पेचुअल बन्ड, ठिक छ। ल, अब यसको एउटा पुरानो नोट पनि छ। यो पुरानो नोट हेरौँ एउटा मेरो, यो जुन मैले पहिला नै हालिसकेको छु, सायद यो सेकेन्ड थर्ड, सेकेन्ड सेमतिरको छ। यसमा सबै त चाहिँदैन। जेरो कुपन बोन्ड निकाल्नको लागि हामीले के गर्नु पर्यो? वाइटिएम हेरौँ, M by B zero one by N by K गर्नुपर्छ। जेरो कुपन बोन्ड भनेको कुपन रेट जसमा हुँदैन त्यसलाई जेरो कुपन बोन्ड भन्छ।
पर्पेचुअल बन्ड भनेको लाइफ दिएको छैन भने, कुपन रेट दिएको छ, लाइफ दिएको छैन भने पर्पेचुअल बन्ड, होइन? अनि जेरो कुपन दिएको छैन भने जेरो कुपन बन्ड, ठिक छ। वाइटिएम निकाल्नको लागि के गर्नु पऱ्यो यसलाई? I by B zero, bond निकाल्नलाई I by KD वा वाइटिएम गर्नु पऱ्यो। त्यसपछि रिडिमेबल बन्ड भनेको लाइफ र कुपन रेट क्वेसनमा दुवै दिएको छ भने रिडिमेबल बन्ड। यसलाई निकाल्ने दुईवटा फर्मुला हुन्छ। सिम्पल फर्मुला, टेबल फर्मुला भनेको I multiply PVIFA KDN plus M multiply PVIFA PVIF KDN, ठिक छ। यो भनेको केडीको ठाउँमा वाइटिएम पनि राखेर गर्न मिल्छ। वाइटिएम निकाल्ने भनेको त्यसपछि स्टेप वानमा हामीले वाइटिएम निकाल्नुपर्छ। एप्रोक्सिमेट वाइटिएम भनेर यो फर्मुला लगाउने, कल गरेको छ भने यो फर्मुला लगाउने। त्यसपछि स्टेप टूमा यो फर्मुला, स्टेप थ्रीमा यो फर्मुला। र यसको जुन फर्मुला छ, यसमा टेबलमा फर्मुला हेरेर गर्नुपर्छ पिबिआइएफए। यदि यो छैन भने हामीले फर्मुला पनि लगाएर गर्न सक्छौँ है त। त्यसपछि अब रिडिमेबल बन्डको हेरौँ है त। A bond issued with fixed coupon interest rate and maturity year। यदि क्वेसनमा कुपन रेट पनि छ, मेच्युरिटी इयर पनि छ, दुवै छ भने त्यसलाई रिडिमेबल बन्ड भनेर भन्छौँ। अब रिडिमेबल बन्डको फर्मुला हामीले अघि नै के हेरेको थियौँ त? I multiply पिबिआइएफए। I जस्ताको जस्तै, पिबिआइएफए छैन भने हामीले फर्मुला युज गर्न सक्छौँ, प्लस एम जस्ताको जस्तै, पिबिआइएफको ठाउँमा हामीले फर्मुला हाल्न सक्छौँ। आई जस्ताको जस्तै, पिबिआइएफको ठाउँमा फर्मुला हाल्न सक्छौँ। एम जस्ता जस्तै, पिबिआइएफ केडिएनको ठाउँमा हामीले यो फर्मुला हालेर गर्न सक्छौँ। ल, अब फर्मुलाबाट गऱ्यो भने त, टेबल मेथडबाट अघिबाट गऱ्यो भने त सबै क्वेसन चाहिँ सल्भ गर्न मिल्दैन, तर योबाट गऱ्यो भने चाहिँ जतिसम्मको नम्बरको पनि गर्न सकिन्छ। र यसमा वाइटिएम भनेको रिक्वायर्ड रेट पनि भन्छ, डिस्काउन्ट रेट पनि भन्छ, सिमिलर रिस्क पनि भन्छ यसलाई, अनि मार्केट इन्ट्रेस्ट रेट पनि भन्छ, डिजायर रेट पनि भन्छ। यो सबै भन्नु वाइटिएम हो। यदि क्वेसनमा यतिवटा वर्डहरू आएको छ भने हामीले वाइटिएम भनेर बुझ्नुपर्ने हुन्छ। त्यसपछि अब सकिसक्यो थ्योरी चाहिँ। अब इक्जाम्पल हेरौँ। जस्तै कि 1000 पार भ्यालु, एउटा कम्पनीको चाहिँ 1000 पार भ्यालु छ बोन्डको, 10% कुपन रेट छ, 5 इयर्स मेच्युरिटी छ, रिक्वायर्ड रेट 12% छ भने calculate current price of bond भन्छ। अब हामीलाई के के दिएको छ? Par value, face value, maturity value भने 1000, coupon rate 10%। Coupon rate दिन बित्तिकै के गर्ने? कुपन इन्ट्रेस्ट निकाल्ने, MV multiply coupon rate 100, years 5 years भयो, रिक्वायर्ड रेट वाइटिएमको दिएको छ हामीलाई 12%। अब कुपन दिएको छ, इयर दिएको छ, यो दुइटा दिएपछि के हुन्छ त? रिडिमेबल बन्ड हो। रिडिमेबल बन्डको फर्मुला के हुन्छ त? I multiply PVIFA YTM N KDN plus M multiply PVIF KDN गरे पनि भयो। फर्मुला हालेर स्टेप बाई स्टेप यसरी गरे पनि भयो। यो जस्ट इक्जाम्पल हो। यो क्वेसन चाहिँ हामी नेक्स्ट टाइम गर्छौँ है त। सेम यस्तै खालको क्वेसन गर्छौँ। त्यसपछि प्राइस अफ बन्ड निकाल्नु छ भने यसमा YTM, calculate price of bond if required rate falls to 10%। 12बाट 10% भयो भने प्राइस अफ बन्ड के हुन्छ भने नि सेम यही गर्ने, वाइटिएमको ठाउँमा 0.10 गर्ने, ठिक छ। त्यसपछि extra question, percentage change in bond price भनेर दियो अरे, ठिक छ। Percentage change in bond price भनेर दियो भने new price minus old price divide by old price multiply 100 गरेर निकाल्नुपर्छ। यानि कि न्यू प्राइस भनेको 1000, हामीले भर्खर निकालेको 927 divide by 927 गर्दाखेरि, 100 गर्दाखेरि यसको एन्सर आउँछ। र करेन्ट यिल्डको फर्मुला भनेको जहिले पनि I by V zero, interest amount by V zero multiply 100 गरेर गर्न सकिन्छ। यो भयो इक्जाम्पल वान। र अर्को खालको क्वेसन भनेको चाहिँ यसरी पनि दिन सक्छ। बन्ड ए को इन्फर्मेसन दिन्छ, बन्ड बीको इन्फर्मेसन दिन्छ र par value, coupon rate, year दिन्छ, सेमी एनुअल बन्ड दिन्छ क्वेसनमा। अनि भन्छ हामीलाई calculate price of bond, both bond if required rate is YTM 8% भन्यो अरे, होइन? अनि calculate price of bond if YTM both bond increase to 40% भन्यो भने कसरी गर्ने? सेम अघि नैको प्रोसेस हो। पार भ्यालुहरू गर्ने, फेस भ्यालु 1000 छ, कुपन रेट दिएपछि सेमी एनुअल भनेको छ, सेमी एनुअल भनेपछि डिभाइड बाई टू गर्नु पऱ्यो। इयर दिएको छ, आई निकाल्नु पऱ्यो, एमपी मल्टिप्लाई कुपन रेट गरेर। ल, यहाँ हेरौँ, वाइटिएम 8% भयो भने I multiply PVIFA YTM N plus M multiply पिभिआइएफको formula भयो। स्टेप बाई स्टेप गऱ्यो। 14% भयो भने यसरी गऱ्यो, ठिक छ। ल, 8% भयो भने के गरेँ त? यहाँ वर्किङ नोटमा है, 100 भन्यो भने आई 100 थियो हाम्रो, डिभाइड बाई टू गर्नु पऱ्यो सेमी एनुअलमा। वाइटिएमलाई पनि डिभाइड बाई टू गर्नु पऱ्यो। 14% भयो भने डिभाइड बाई टू गर्नु पऱ्यो, 7% भयो, यो 50 भयो। अनि एनलाई चाहिँ जहिले पनि मल्टिप्लाई टू गर्नु पऱ्यो। सेमी एनुअल भयो भने आई, वाइटिएम र एन चेन्ज हुन्छ। आई र वाइटिएमलाई डिभाइड बाई टू गर्ने, एनलाई मल्टिप्लाई टू गर्ने। ल, यो भयो त एक्जाम्पल। अब यसपछि हामी गरौँ टियुमा सोधेको क्वेसन। ल, क्वेसन छ 2021 डिसेम्बर ब्याकको। पहिला यसमा क्वेसन पढौँ। क्वेसनमा भनेको छ, Pokhara Noodle PN Company has issued a bond, bond issue गरे अरे, which has 10 years until maturity. N कति छ? 10 इयर्स छ। कुपन रेट सी 8% छ। सेल्स फर 1050 भनेको छ। हामीलाई करेन्ट यिल्ड सोधेको छ, वाइटिएम सोधेको छ र PN Company's bond has a yield YTM 8% छ वान इयरको लागि फ्रम now भयो भने what will its price भनेर सोधेको छ। र डीमा सोधेको छ, what will be the rate of return if you buy the bond at present and sells at the end of year one भनेर हामीलाई सोधेको छ। अब यति सोध्यो भने यसको हामी पहिला सर्नु के गर्छौँ? अब गिभन लेखौँ, गिभन लेखौँ। सबैभन्दा पहिला हामीलाई के दियो? Has issued a bond has 10 years until maturity भनेर दियो हामीलाई। मेच्युरिटी इयर कति छ त? Maturity year N equals to 10 years, यति क्वेसनले दियो। त्यसपछि के भन्यो? Coupon rate 8%, coupon rate C भनेको 8%। अब पार भ्यालु दिएको छैन, पार भ्यालु, फेस भ्यालु वा मेच्युरिटी भ्यालु, यसलाई हामी एम भन्छौँ वा एमभी। दिएन भने कति मान्ने त? 1000। अब जहिले पनि कुपन रेट र पार भ्यालु दिइसकेपछि इन्ट्रेस्ट निकाल्ने, कुपन इन्ट्रेस्ट निकाल्दाखेरि के गर्ने? M multiply C, coupon rate, 1000को 8% गर्दाखेरि इन्ट्रेस्ट कति भयो त? 80। अब यति दिइसकेपछि हामीलाई लास्टमा भनेको छ सेलिङ प्राइस 1050 भनेको छ। यसको सेलिङ प्राइस कति छ त? भी जेरो 1050। यति क्वेसनले दिएको छ। 10 years maturity, 8%, 1000 छ यसको, आई भइहाल्यो र भी जेरो। त्यसपछि हामीलाई एमा निकाल भनेको छ, करेन्ट यिल्ड कति होला यसको भनेर। करेन्ट यिल्डको फर्मुला हुन्छ I by V zero. I भनेको interest, I by V zero multiply 100। अब आई भनेको छ 80 रुपिज, भी जेरो भनेको छ 1050, मल्टिप्लाई 100 गर्दाखेरि यसको एन्सर कति आउँछ त? 7.62%। करेन्ट यिल्ड निकाल्ने फर्मुला यो भयो। अब बीमा हेरौँ। बीमा भनेको छ what is the yield to maturity, yield to maturity कति होला भनेर सोधेको छ। यिल्ड टु मेच्युरिटी भनेको वाइटिएम कति होला, ठिक छ। वाइटिएम निकाल्ने तिनवटा स्टेप हुन्छ। एउटा निकाल्नु पर्यो एप्रोक्सिमेट वाइटिएम, त्यसपछि ट्राई गर्नु पर्यो, अनि सेकेन्ड स्टेपमा, थर्ड स्टेपमा इन्टरपोलेसन निकाल्नु पर्यो, ठिक छ। अब वाइटिएम निकाल्नको लागि स्टेप 1, एप्रोक्सिमेट वाइटिएम। अब एप्रोक्सिमेट वाइटिएम भनेको फर्मुला IM V0 N, यसरी याद गर्न सकिन्छ यसलाई चाहिँ IM V0, ठिक छ। IM V0, I plus M IM minus V0 N, N गर्ने, फेरि यो रिपिट सार्ने, एम जस्ताको तस्तै माइनसको ठाउँमा प्लस गरिदिने, भी जेरोलाई टु भी जेरो गर्ने, डिभाइड बाई 2 प्लस 1 3 गर्ने, ठिक छ। फर्मुला चाहिँ IM V0, IM V0 N गर्ने, आइएमलाई प्लस बिचमा माइनस, सेम सार्ने, प्लस गर्ने, टु भी जेरो, 2 प्लस 1 3 गर्ने, मल्टिप्लाई 100। अब आई भनेको हाम्रो कति छ? 80। आई भनेको 80 प्लस एम भनेको 1000, जहिले पनि भी जेरो 1050 सेलिङ प्राइस क्वेसनले भनेकै छ, डिभाइड बाई एन, एन भनेको मेच्युरिटी कति छ? 10 वर्ष, होल डिभाइड बाई एम भनेको 1000 प्लस 2 मल्टिप्लाई भी जेरो भनेको 1050 डिभाइड बाई 3 मल्टिप्लाई 100। यो माथिको माथि गर्दाखेरि 1000 माइनस यो गर्दाखेरि माइनस 50 डिभाइड बाई 10 गर्दाखेरि माइनस 5, माइनस 5 80मा गर्दाखेरि 75, 75। र यो तलको गरेर डिभाइड बाई 3 गर्दाखेरि 1033.33 मल्टिप्लाई 100 र यो गर्दाखेरि आउँछ 7.26%। वाइटिएम डाइरेक्ट निकाल्न मिल्दैन, यसलाई चाहिँ हामीले अन्दाजी रूपमा सुरुमा निकाल्नुपर्छ। स्टेप वानमा एप्रोक्सिमेट वाइटिएम भनेर निकाल्दाखेरि 7.26 छ अरे, 7 र 8को बिचमा चाहिँ वाइटिएम छ भन्यो। अब हामीले 7मा छ कि 8मा छ दुवैमा गर्नुपर्ने हुन्छ। स्टेप वान भयो। स्टेप टूमा हामीले के गर्छौँ? स्टेप टूमा गर्छौँ 7% र 8%। Now try at 7%, ठिक छ। प्रेजेन्ट भ्यालु, अब यसको फर्मुला हुन्छ I multiply PVIFA YTM, अघि हामीले केडी भनेर हेरेको थियौँ, वाइटिएम पर्सेन्टेज एन इयर हुन्छ, plus M multiply PVIF YTM percentage N year, यो हुन्छ फर्मुला। I भनेको इन्ट्रेस्ट हो। इन्ट्रेस्ट चाहिँ प्रत्येक वर्ष तिर्नुपर्ने कारणले हामीले ए राखेको, एनुअली हो, एन्युटी हो यो भनेको, पिभिआइएफए भनेको ए राख्छौँ र एम भनेको चाहिँ एकचोटि मात्र भएको कारणले, पार भ्यालु मात्र भएको कारणले यसमा चाहिँ पिभिआइएफ मात्र गर्छौँ। यो चाहिँ एनुअली तिर्नुपर्ने इन्ट्रेस्ट भएर पिभिआइएफए गर्छौँ है त। यसको चाहिँ त्यो रिजन चाहिँ गर्नुको फर्मुला। अब आई भनेको 80 छ, मल्टिप्लाई पिभिआइएफए जस्ताको तस्तै। यसलाई हामीले डाइरेक्ट फर्मुलाबाट पनि गर्न सक्छौँ, यो टेबलबाट गरिरहेको छौँ हामीले। पिभिआइएफए वाइटिएम 7% छ जस्ताको तस्तै। यदि यो सेमी एनुअल भएको भए यो divide by 2, YTM divide by 2, N multiply 2, YTM divide by 2, N multiply 2 गर्नु पर्थ्यो। यो एनुअली भएर डाइरेक्ट गरे हुन्छ। एन इयर, एन भनेको कति छ त? 10 वर्ष, प्लस एम भनेको 1000 पिभिआइएफ, यो भनेको 7% 10 इयर्स, 80 जस्ताको तस्तै। अब पिभिआइएफए 7% 10 इयर्स भनेर हेर्नु पर्यो।
PVIFA 7% 10 years। PVIF यो बुकको लास्टमा पनि हुन्छ, एक्जाममा चाहिँ यो लिएर जान मिल्छ। PVIFA 7%, PVIFA 7% 10 years, 7.0236। ठिक छ। ल, 7% 10 year, 7.7% 10 इयरमा 7.0236। ल, यो लेखौँ, 7.0236 प्लस 1000 जस्ताको तस्तै। अब पिभिआइएफएमा हेरेको थियो अघि, अब पिभिआइएफको 7% 10 इयर्समा हेर्दाखेरि आउँछ 0.5083। अब यसलाई एकैचोटि मल्टिप्लाई गरेर प्लस गर्दाखेरि एन्सर आउँछ हाम्रो 1070.19। र यो एक्जाममा चाहिँ मिल्यो कि मिलेन भनेर हेर्नको लागि एकदमै रमाइलो एउटा तरिका छ, त्यो हेरौँ है त। नोट हेरौँ एउटा। यदि हाम्रो आई चाहिँ ग्रेटर देन केडी छ भने, केडी भनेको वाइटिएम हो, वाइटिएम छ भने then भी जेरो पनि ग्रेटर देन एम हुन्छ। यदि आई चाहिँ लेस देन केडी छ भने then भी जेरो चाहिँ लेस देन एम हुन्छ। यदि आई चाहिँ हाम्रो इक्वल्स टु केडी, केडी भनेको के हो? वाइटिएम केडी एउटै हो, then M equals to V zero। यो चाहिँ हाम्रो एउटा टेक्निक छ पत्ता लगाउने है त। जस्तै कि यसमा हेरौँ, आई र वाइटिएम हेरौँ, ठिक छ। आई छ हाम्रो, आई भनेको कुपन रेट सी हो, यसलाई सी भनेर बुझौँ, यसलाई वाइटिएम भनेर बुझौँ। सीबाट हामीले आई निकाल्यो, 8% छ, ठिक छ। वाइटिएम कति छ? 7.26% छ, ठिक छ। कुपन रेटभन्दा वाइटिएम ठुलो छ भने, ठिक छ, हाम्रो के छ? कुपन रेटभन्दा वाइटिएम, वाइटिएमभन्दा कुपन रेट हाम्रो ठुलो छ, हाम्रो कुपन रेट ठुलो छ भने भी जेरो पनि एमभन्दा ठुलो हुन्छ, भी जेरो पनि एमभन्दा ठुलो हुन्छ। अब एम कति छ? 1000, भी जेरो कति भयो त? 1070, ठिक छ। अब अर्को हामीले ट्राई गर्नु पऱ्यो कति त? 7.26 भनेपछि अब के गर्नु पर्यो त? Try at 8%। यस्तो सिचुएसन एक्जाममा आयो भने डाइरेक्ट हामीले पिभी निकालिरहनु पर्दैन, पिभी इक्वल्स टु कति हुन्छ? 1000 हुन्छ। किन? किनकि आई भनेको यसमा सी छ, सी इक्वल्स टु वाइटिएम भयो भने then M equals to V zero। C कति छ हाम्रो? 8%। वाइटिएम कतिमा हेर्नु पर्यो? 8%। यो हुन्छ। किन यो भयो? Therefore C equals to YTM भएको कारणले भी जेरो पनि कति हुन्छ त? एमसँग बराबर हुन्छ भनेर बुझ्नु पर्यो है त। यो एउटा चेक गर्न मिल्छ। अब यो डाइरेक्ट यसरी लेखे पनि भयो, टाइम छैन भने, नत्र चेक गर्नको लागि फेरि गरौँ है त। अब 8%मा हाम्रो 1000 आउँछ या आउँदैन, यो गर्नु त पर्दैन, त्यो पनि चेक गरौँ है त। फर्मुला सेम यही हो, मैले फर्मुला लेखिनँ, डाइरेक्ट गर्दाखेरि 80 multiply PVIFA 8% 10 years, हामीले 8%मा ट्राई गरे हो, plus 1000 multiply PVIF 8% 10 years। यो जस्ता जस्तै यसको भ्यालु पिभिआइएफए टेबलबाट हेर्दाखेरि 6.7101 plus 1000 जस्ताको तस्तै यसको भ्यालु पनि पिभिआइएफ टेबलमा हेर्दाखेरि 0.4632। यसलाई मल्टिप्लाई गर्दाखेरि डाइरेक्ट आउँछ 1000। ठिक छ, यो भयो। कसरी भयो यसलाई फेरि मैले लेखिदिएँ। सी चाहिँ ग्रेटर देन वाइटिएम छ भने V0 पनि ग्रेटर देन एम हुन्छ। सी लेस देन वाइटिएम छ भने V0 पनि लेस देन एम हुन्छ। ठिक छ। सी भनेको V0, वाइटिएम भनेको एम हेर्ने। सी वाइटिएम भन्दा ठुलो छ भने V0 पनि एन्सर पनि ठुलै आउँछ, नत्र बराबर सानो आउँछ। सी र वाइटिएम बराबर छ भने, कुपन रेट र वाइटिएम बराबर छ भने then V0 equals to M। V0 भनेको प्रेजेन्ट भ्यालु, प्रेजेन्ट भ्यालु 1000 नै हुने भयो, एम बराबरै हुने भयो। यो चाहिँ हामीले टेक्निक बुझिरहनु पर्छ है त। भनेपछि बीको सकियो, बीको सकियो भन्नाले बीको स्टेप टूसम्म सकियो। अब स्टेप थ्री हेरौँ। हाम्रो एक्चुअल वाइटिएम चाहिँ निक्लेको छैन। अब स्टेप थ्रीमा निकाल्दाखेरि बाई इन्टरपोलेसन, अब actual YTM equals to lower rate plus present value at lower rate minus V0 divide by present value at higher rate minus present value at higher rate। ठिक छ। अब higher rate minus lower rate, यो हुन्छ फर्मुला। यो चाहिँ पर्सेन्टेज हो। अब प्रायः जस्तोले चाहिँ यो राख्नु पर्दैन, किन राख्नु पर्यो भन्छन् होइन, किनकि हायर रेट भनेको कति छ त? 8% माइनस 7%, यो गर्दाखेरि वानै आउँछ, वानले मल्टिप्लाई गर्दा जतिको त्यति हुन्छ भनेर नि भन्छन्। तर यो भनेको चाहिँ वान मात्र होइन, यो भनेको 1 पर्सेन्टेज हो। यसले मल्टिप्लाई गरेपछि यो एन्सर पनि पर्सेन्टमा कन्भर्ट हुन्छ। त्यही भएर यो राख्नु चाहिँ कम्पलसरी नै छ है। यो नराखिकन गर्दा पनि एन्सर चाहिँ फरक पर्दैन, तर यो राखेपछि एन्सर चाहिँ के हुन्छ? पर्सेन्टमा कन्भर्ट हुन्छ। ल, अब लोवर रेट कति छ त हाम्रो? 7%मा, 7 र 8% हो। 7%मा ट्राई गरेको। लोवर रेटको प्रेजेन्ट भ्यालु कति आयो त हाम्रो? लोवर रेटको प्रेजेन्ट भ्यालु 1070, 1070.19। V0 हाम्रो 1050 गिभनमै छ, डिभाइड बाई हायर रेटमा कति आयो त? 1000। यसमा यो मिस्टेक रहेछ, यो लोवर रेट हुन्छ। ल, यो लोवर रेट माइनस V0 अनि lower rate minus higher rate हुन्छ। लोवर रेट चाहिँ अब कति छ त हाम्रो? 1070 नै छ। 1070.19 माइनस हायर रेट कति छ? 1000। यति गरे पनि हुन्छ, तर यो पर्सेन्टमा कन्भर्ट गर्नुलाई multiply higher rate 8% minus 7%, यसले मल्टिप्लाई गरेपछि पर्सेन्टमा आउँछ। यति भयो। यो गर्दाखेरि 7% जस्ताको तस्तै, यो माथिको गर्दाखेरि कति आउँछ त? 20.19, तल गर्दाखेरि 70.19 मल्टिप्लाई 1%। यो गर्दाखेरि कति आउने भयो त? 7% जस्ताको तस्तै। एकैचोटि गरे पनि भयो, मैले स्टेप बाई स्टेप गरेको। बिचको 0.29 भयो, मल्टिप्लाई गरेपछि यो पनि पर्सेन्ट भयो। ठिक छ। 0.29लाई 1% पर्सेन्ट मल्टिप्लाई गरेपछि यो पनि पर्सेन्टेज भयो। टोटल कति आयो त? 7.29%। यो भयो हाम्रो एक्चुअल वाइटिएम आयो बीमा 7.29। Hence the YTM on the bond is 7.29 भनेर लेखे हुन्छ। बीको सक्यो। अब हाम्रो सीमा छ, if the Pokhara Noodle PN Company's bond has a yield to maturity 8% छ भने, वाइटिएम 8% छ 1 इयर फ्रम now, आजभन्दा एक वर्ष अगाडि। अब यो 8%वाला केस त हामीले हेरिसक्यो है। सी र वाइटिएम हेऱ्यो भने 8% एम र V0 बराबर हुन्छ, 8% छ सी। त्यही पनि यसलाई एकचोटि ट्राई गरौँ। अब हामीलाई रिक्वायर्ड सीमा भन्छ, रिक्वायर्ड सीमा भन्छ, If the Pokhara Noodle PN Company bonds has a YTM, ठिक छ, if PN को YTM 8% हुन्छ 1 year from now, यो चाहिँ के हुन्छ त? 1 year from now, what will be the price, हैन? What will be the price, यसको प्राइस कति होला भन्छ। What will be the price? अब 1 इयर फ्रम now भन्यो भने भी वान निकाल्ने। अहिलेसम्म हामीले के निकाल्थ्यौँ त? भी जेरो। भी जेरो अहिलेको क्वेसनमा कति थियो? भी जेरो करेन्ट प्राइस 1050 थियो। अब 1 इयर फ्रम now, आजभन्दा एक वर्षपछि भन्यो भने हामीले के निकाल्नु पर्यो? भी वान। अब फर्मुला त्यही हो, ठिक छ। 8% भनेपछि डाइरेक्ट 1000 लेख्दै पनि भयो, किनकि 8%, 8%, यसमा पनि 8% छ, 8% दिएको छ, 1000 लेख्दै पनि भयो। नत्र भए यसलाई भी वान भन्ने फर्मुलाबाट गर्ने हो भने I multiply PVIFA YTM percentage N year plus M multiply PVIF YTM percentage N year भन्ने फर्मुला छ हाम्रो। अब आई भनेको 80 अघि नै निकाले हो, पिभिआइएफए 8% गर्ने, ठिक छ, 8% गर्ने, किनकि हामीलाई 8% भनेको छ। अनि हाम्रो एन कति छ त भन्दाखेरि एन हाम्रो 10% छ। आज एन 10 वर्ष छ। एक वर्षपछि कति हुन्छ त? एक वर्षपछि यो 9 वर्ष हुन्छ, 2 वर्षपछि 8, 3 वर्षपछि 7 हुन्छ। भनेपछि 1 इयर फ्रम now, आजभन्दा एक वर्षपछि 10 वर्षको मेच्युरिटी थियो भने अब 9 इयर्स हुने भयो। यदि 2 इयर्स फ्रम now भने अब 8, 3 इयर्स फ्रम now भने अब 7, 5 इयर्स फ्रम now भने अब 5 इयर्स गर्ने, ठिक छ। Plus 1000 multiply PVIF 8% 9 years, ठिक छ। यो 10 वर्षको 9 वर्ष भयो। अब यसको भ्यालु पुट गर्ने, टक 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 पुट गर्ने, एन्सर कति नै आउँछ त? 1000 नै आउँछ, ठिक छ। यसमा बुझ्नु भने नै नोट पनि लेखिदिन्छु म। नोट भनेको के हो त? 1 इयर फ्रम now भनेको V1, 2 year from now भने भी टू। अब वान भनेपछि एन हाम्रो जति छ त्यसमा वानै घटाउने, 9 इयर्स गर्ने। यदि 2 इयर्स फ्रम now भने भए भी टूको लागि भएको भए एन माइनस टू गरेर 8 इयर्स हालेर गर्ने। यो भयो हाम्रो सीको एन्सर, ठिक छ। अब यसरी हिसाब गरेर निकालिनु भयो, होइन? यस्तो 8 8% इक्वल्स हुन्छ भनेर गर्ने हो भने, होइन, 8% दिएको छ, 8% भएपछि हामीलाई थाहा छ सी इक्वल्स टु वाइटिएम भयो भने एम इक्वल्स टु भी जेरो हुन्छ। एम भनेको हाम्रो 1000 भएपछि भी जेरो पनि 1000 नै हुन्छ भने भी जेरो किन निकालिरहनु पर्यो, होइन, भी वान किन निकालिरहनु पर्यो भन्ने लाग्छ भने यस्तो गर्दा नि भयो। If YTM after 1 year is 8%, price of bond after 1 year, after 1 year thousand नै हुन्छ, किनकि coupon rate equals to YTM हुन्छ। वाइटिएम हामीलाई 8% दियो, क्वेसनमा गिभन पनि 8% नै छ। यसरी पनि गर्न मिल्छ है त। यो सीको भयो। अब डीमा हेरौँ। What will be the rate of return if you buy the bond at present and sell at the end of the year?
आज किनेर वर्षको अन्तिममा एक वर्षमा बेच्छ भने रेट अफ रिटर्न कति हुन्छ, कति उसले तिमीले कमाउँछौ भनेर हामीलाई सोधिरहेछ। अब रेट अफ रिटर्नको फर्मुला हुन्छ V1 minus V0 plus interest divide by V0 multiply 100। Rate of रिटर्नको formula हुन्छ। V1 भनेको 1000, V0 भनेको यो सबै क्वेसनमा गिभनै छ 1050, इन्ट्रेस्ट हामीले 80 निकालेका थियौँ, V0 selling price क्वेसनले दिएकै छ 100। यो गर्दाखेरि आउँछ कति त 2.86%। उसले कति कमाउँछ त रेट अफ रिटर्न 2.86% उसको हुन्छ। भनेपछि 2021 डिसेम्बरको क्वेसन पनि यति नै। त्यसपछि एउटा लास्ट क्वेसन हेर्छौँ। त्यो क्वेसनमा चाहिँ हामीलाई पर्सेन्टेज प्राइस चेन्जहरू देखाएको छ। हामी डाइरेक्ट कपीबाटै हेर्छौँ। 2070 क्वेसन नम्बर 4 को क्वेसन छ। ल अब लास्ट एउटा क्वेसन हेरौँ। क्वेसन छ 2070 क्वेसन नम्बर 4 मा हेरेको। यसमा दुईवटा क्वेसन नयाँ छ, हेरौँ। कन्सिडर टु बन्ड्स विथ, दुईवटा बन्ड दिएको छ हामीलाई। यसको एन्सर पनि डाइरेक्ट हेरौँ है त। ल गिभन र यसको क्वेसन हेरौँ। Consider two bonds with 1000 face value. हामीसँग दुईवटा बन्ड छ, फर्स्ट बन्ड सेकेन्ड बन्ड। दुईवटा बन्डको फेस भ्यालु पार भ्यालु छ 1000 and carry coupon rates 8%। Coupon rate छ 8%, ठिक छ। मेक एनुअल कुपन पेमेन्ट, यो एनुअली नै हुन्छ, सेमी एनुअल होइन। सिमिलर रिस्क क्यारेक्टरिस्टिक्स छ। However the first bond has 5 years to maturity. यसको मेच्युरिटी छ 5 years, whereas the second bond has 10 years maturity. यति मेच्युरिटी फरक छ। The appropriate discount rate for investment of similar risk is 10%। अब सिमिलर रिस्क भनेको के हो त? वाइटिएम हामीले सुरुमा हेरिसकेका छौँ। सिमिलर रिस्क भनेको डिस्काउन्ट रेट भनेको वाइटिएम हो, 10-10% छ। त्यसपछि हामीले पार भ्यालु र कुपन रेटबाट इन्ट्रेस्ट निकाल्छौँ, एमभी मल्टिप्लाई कुपन रेट गरेर 80 80 भयो। अब हामीलाई भनेको छ एमा इन्ट्रेन्सिक भ्यालु निकाल दुईवटा बन्डको भन्छ। दुईवटा बन्डको इन्ट्रेन्सिक भ्यालु निकाल्ने तरिका सेम हो, ठिक छ। Value of bond V0 गऱ्यो, I multiply PVIFA YTM and year गऱ्यो, फर्स्ट बन्डको इन्फर्मेसन हालेर यो निकाल्यो। सेकेन्ड बन्डकोमा यसमा 5 इयर थियो, यसको 10 इयर हालेर गऱ्यो, यसको 924, यसको 877 आउँछ। बीमा if the appropriate discount rate rise by 2 percentage points, यदि वाइटिएम 2%ले बढ्छ भने हैन के हुन्छ भन्ने निकाल्छ बन्डको प्राइसमा। अब वाइटिएम न्यू वाइटिएम 10 थियो, 12 2% हुँदाखेरि 12% भयो, 12 हालेर निकाल्ने। त्यसपछि सेकेन्ड बन्डको पनि 12 हालेर गर्ने, त्यति फरक हो, अरू सबै सेम छ। सीमा भन्छ explain the difference in percentage price change भन्छ। अब percentage price change for first bond र सेकेन्ड बन्ड निकाल्नुपर्छ। यसको लागि new price minus old price divide by old price multiply 100 गर्ने। अब फर्स्ट बन्डको कति छ त? न्यू प्राइस भनेको लास्टमा निकालेको 877, ओल्ड प्राइस भनेको 924, 800, सरी न्यू प्राइस भनेको फर्स्ट बन्डको मात्रै हेर्ने, यो फर्स्ट बन्ड भयो, यो पनि फर्स्ट बन्ड भयो। यसको छ 855, यसको छ 924, भनेपछि 855 माइनस 924 बाई 924 गर्दाखेरि माइनस 7.4% आउँछ। Percentage price change for second bond भयो, यो र यो फर्स्ट बन्ड भयो, यो र यो सेकेन्ड बन्ड भयो। सुरुमा निकालेको न्यू प्राइस 746 छ, यो भयो लास्टमा निकालेको, सुरुमा निकालेको ओल्ड प्राइस भयो 877। यो र यो सेकेन्ड बन्ड हो, यो र यो फर्स्ट बन्ड हो।
यो र यो फर्स्ट बन्ड हो। यो सुरुमा निकालेको के भयो त? 877, 877 ओल्ड बन्ड भयो। त्यसपछि निकालेको हाम्रो के भयो त? न्यू बन्ड भयो। सेकेन्ड बन्डको यो गर्दाखेरि 746.62 भयो। यो 877 भयो। यो गर्दाखेरि -14.84 आउँछ। ल, यस्तो छ यो 2017मा सोधेको क्वेसन, ठिक छ। यसपछि हामी नेक्स्ट भिडियोमा जेरो कुपन बोन्डको बारेमा पढ्छौँ। जेरो कुपन बोन्ड यसको फर्मुला, पर्पेचुअल बोन्ड यसको फर्मुला अनि अरू क्वेसन पनि गर्छौँ। यो भिडियो यतिसम्म। यो नेक्स्ट भिडियोमा हामी यो पढ्छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद। भिडियोलाई राम्रो लागे एकचोटि सब्सक्राइब पनि गरिदिनु होला। हस् त, बाई बाई, thank you.